टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बाबा, आमा, यो मेरो जिन्दगीको पहिलो कमाई, लिनुस् आमा।
बाबु।
आमा, बाबा, अब हामी अन्त्य कोठा लिएर बस्नु पर्ला।
त्यो त हो। अहिले हामीसँग 30-40 हजार रुपियाँ भएको भए एउटा तान किनेर फेरि त्यही व्यवसाय चलाउनुहुन्थ्यो।
त्यही त म तपाईँलाई बारम्बार भन्दैछु। योगेन्द्र बाबु छन्, अरू साथीहरू पनि छन्, उनीहरूलाई पर्दा लाखौंको सहयोग गर्नुभएको थियो। अहिले आफूलाई पर्दा 30-40 हजारको सहयोग माग्न सक्नुहुन्न।
दुई छाक भात खुवाउनु पर्छ भनेर आफ्नै छोरा बुहारीले त चामलबाट घुन निकालेर फ्याँके जस्तै फ्याँके भने झन् अरूले त के गर्लान्? देखिहाल्यौ त्यो धरनीलाई, घर छाडेको दिन कस्तो बेइज्जत गर्यो। बाजी कुनै दिन मेरो जुत्ताको तलुवा चाटेर हिँड्थ्यो। हेर त्यो योगेन्द्रलाई, जसलाई मैले आफ्नो साथी मात्रै होइन भाइ सम्झेको थिएँ, एक दिन फर्केर भेट्न आयो हामीलाई। सब स्वार्थी छन् सकु, स्वार्थी छन्। हुन पनि हो, चरा चुरुङ्गी त सुकेको हाँगामा बस्न चाहँदैनन् भने यी दुई खुट्टे जनावरको त झन् के कुरा गर्नु।
म छँदैछु नि बाबा, किन आत्तिनुहुन्छ तपाईँ? म दिन रात मेहनत गरेर भए पनि तान किन्ने पैसा जम्मा गर्छु। एकचोटि शिखर टेकेको मान्छेलाई दोस्रो पटक पुग्न कुनै गाह्रो हुँदैन बाबा। मलाई हजुरको कर्म र भाग्यमाथि पुरा विश्वास छ बाबा।
तर बाबु, काम चाँडै सुरु गर्न पाए भने
धेरै राम्रो हुन्थ्यो, तर त्यत्तिका पैसा कहाँबाट ल्याउने सकु?
को आएछ बाहिर?
पख, को आयो? ए प्रतीक, हेर त को आएको रहेछ।
सायद मैले तपाईको ऋण नलिएको भए तपाईको अगाडि कहिले आउने थिइनँ। समयमै तपाईको पैसा बुझाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। लिनुस् तपाईको 50,000। लिनुस्।
प्रतीक, सुन तौली 100 चोटि, मान्छे तौलिनु एकैचोटि। तैँले सुवासनालाई तौलिन गल्ती गरिछस्।
हो बाबु, जुन दाजु भाउजूको निम्ति यो बिचरीको तैँले बेइज्जत गरेको थिइस्, त्यही दाजु भाउजूले हाम्रो बेइज्जत गरे, त्यो तँलाई थाहै छ।
हो छोरा, जसले एउटा दुःखमा साथ दिन्छ त्यसको हजार गल्ती माफ गरिदिनुपर्छ। जा, सुवासनालाई रोक। जा छोरा जा, उनलाई रोक।
बाबा, बाबा, सुवासना, के तिमीले मलाई प्रायश्चित गर्ने मौका दिँदैनौ? सुवासना,
प्रतीक,
सुवासना।
प्रज्वल,
योगेन्द्र, आज कसरी बाटो बिराइस?
नरिसा न यार, प्रशान्तको बिहेको भोलिपल्ट नै मेघा बिरामी छ भनेर खबर पाए। त्यसैले कसैले नभनी म इङ्ल्यान्ड गइहालेँ। तँलाई जति रिस पोख्नु छ पछि पोख्लास्। अहिले हेर त मैले कसलाई लिएर आएको छु।
Hello Prajwal,
ओहो, Harris?
how are you Prajwal?
I am fine Harris.
अनि भाउजू कहाँ हुनुहुन्छ?
प्रतीकसँग बजारमा पस्मिना ढाका बेच्न गएकी छे। Come, let's sit down. बस्नुहोस् mister Harris.
I heard everything Prajwal. सबै कुरा सुने, दुःख लाग्यो। यत्रो घटना घट्दा पनि मलाई खबर गर्नु भएन, त्यसमा आज बढी दुःख लाग्यो। सायद त्यति बेला मलाई खबर गरिदिएको भए तपाईँको आज घर फ्याक्ट्री लिलाम हुन दिने थिएन, किनकि कुनै समयमा तपाईँले मेरो दुःखमा साथ दिनुभएको थियो। आज म तपाईँको दुःखमा साथ दिन चाहन्छु। How much you want? 5 crore, 10 crore?
ठुलो माछाले सानो माछाले कसरी खान्छ भन्ने कुरा अब थाहा पाउने छन् ती पाठाहरूले। थाहा छ तँलाई, मिस्टर ह्यारिसलाई पनि धेरै छोराहरूले यहाँ बोलाएको रे। 2-4 करोड रुपियाँ ब्याङ्कबाट लोन लिएर पस्मिना फ्याक्ट्री खोलेका छन् तिनीहरूले। तर तिनीहरूको त्यो माल त्यही फ्याक्ट्रीमा सड्नेछ।
देउता जस्तो बाउलाई धोका दिने छोराहरूले मलाई त झन् कुनै पनि बेलामा धोका दिन सक्छन् प्रज्वल। त्यसैले म अब उनीहरूको सामान उठाउँदिन।
पाप दूरीबाट कराउँछ भनेको यही हो। कुकुरलाई खाना दिउन्जेलसम्म आफ्नो पुच्छर हलाएर बस्छ रे, तर जब त्यो कुकुरलाई खाना दिन बन्द गर्छ आफ्नै मालिकमाथि भुकेर जान्छ। र प्रज्वल, तेरो प्रजय र प्रशान्तले पनि तसँग त्यस्तै व्यवहार गरेका छन्, तर अब तिनीहरूले कुकुरले नपाएको दुःख पाउनेछन्।
योगेन्द्र, उसो भए तपाईँ मलाई सहयोग गर्न चाहनुहुन्छ होइन?
सहयोग होइन प्रज्वल, साथ दिन चाहन्छु।
त्यसो भए त्यो एडभान्स मेरा छोराहरूलाई दिनुहोस्। पस्मिना पनि उनीहरूकै उठाइदिनुहोस्।
प्रज्वल, त होसमा त छस्?
आफ्ना सन्तानहरू जतिसुकै बेहोस भए पनि बाबु आमा सधैँ होसमा नै हुन्छन्। योगेन्द्र, मिस्टर ह्यारिस, तपाईँले यति गरिदिनु भयो भने म तपाईँको गुण आजन्म तिर्न सक्दिनँ।
But
please.
I am proud of you Prajwal. म तपाईँ जस्तो परिश्रमी त बन्न सकिनँ, तर तपाईँ जस्तो असल बाउ बन्ने कोसिस गर्नेछु।
तर यो कुरा मेरा छोराहरूलाई कहिले पनि थाहा नदिनुहोला।
Okay.
Happy Vijayadashami mister Harris. Happy Vijayadashami.
Happy Vijayadashami Prajwal.
Subhasna, तिमी पनि बस। जे भए पनि तिमी हाम्रो हुनेवाला कान्छी बुहारी हौ। यही मङ्सिरमा तिमीहरूको धुमधामसँग बिहे गरिदिन्छु। अरूले थाहा नपाउने गरी दिएको मात्रै लाग्छ भन्छन् छोरा। त्यसैले म तँलाई आशिष मनमा नै दिन्छु है। आइज, आऊ। ल,
हेर्नुहोस् त को आए।
छोराहरू आए?
दर्शन गरी मालिक।
दर्शन दर्शन।
हामी त टिका लाउन आइपुग्यौँ मालिक।
टिका? तैँले त अघि नै बाटोमा दक्षिणा थाप्न जाने भने होइन?
बाजे, काका, तपाईँहरू दुईजनाले झगडा गर्नु छोड्नुभयो?
हाम्रो मालिकले हामीलाई भन्नुभएको कुरा हामीले बल्ल थाहा पायौँ। को पूर्वेली, को पश्चिमेली, को उत्तरे, को दक्षिणे,
हामी सबै नेपाल आमाका छोरा नेपाली।
स्याबास, आऊ बस।
सानो मालिक दर्शन गरी।
आउनुहोस् बाजे, आउनुहोस् आउनुहोस् काका, आउनुहोस्, बस्नुहोस्।
मालिक निसाब दर्शन हजुर।
दर्शन दर्शन।
तिमी यहाँ बस।
जिउ गरी मालिक।
पाउमा डोगी हजुर।
तिमीहरू कहाँदेखि मलाई सम्झेर टीका थाप्न आयो, तर मसँग तिमीहरूलाई दिन आशिषसम्म पनि छैन। भन्छन् दिन बिग्रेको मान्छेको मुखमै दशा हुन्छ रे।
मालिक,
म के आशिष दिएर टीका लगाउनु तिमीहरूलाई?
त्यसो नभन्नुहोस् न मालिक। हजुरले कसैको शिरमाथि हात राखिदिनु भयो भने पनि त्यो मान्छे पवित्र हुन्छ मालिक।
हो मालिक, हजुर हाम्रा लागि भगवान हुनुहुन्छ मालिक, भगवान हुनुहुन्छ।
काका यता आउनुहोस् त।